Hello everyone, a very warm welcome back to Facebook and Instagram Ads 2.0 course. आजको यो हाम्रो सेसन भनेको इन्ट्रोडक्सन टु फेसबुक एड छ, जसमा अलिकति यो सेसन नै डिफ्रेन्ट छ, तर चाहिँ मैले पनि अलिकति यसलाई बढी नै डिफ्रेन्ट बनाउन खोजेको छु। किन भन्दाखेरि अलिकति लगभग लगभग फेसबुक एड्स के हो, फेसबुक एड्स, राइट? त फेसबुक एड्स एक्चुअलमा के हो, यसको एल्गोरिथम कसो छ हामीले सिकिसकेका छौँ, राइट? तर चाहिँ अलिकति यो चाहिँ यसमा मेन भनेको प्लेटफर्महरू, प्लेसमेन्टहरू, अनि त्यसपछि टार्गेटिङ पार्ट भयो, फेसबुकले चार्ज कसरी गर्छ, धेरै कन्फ्युजन हुन्छ, राइट? त हामीले अब फेसबुकको प्लेटफर्महरू के के छ त्यो पनि बुझौँला, अनि त्यसपछि प्लेसमेन्टहरू के के छ, कति कति छ। किन भन्दाखेरि फेसबुकमा मान्छेहरूलाई यो थाहा हुँदैन कि यसको प्लेसमेन्ट भनेको के हो र यसको प्लेसमेन्ट कति छ। टार्गेटिङ आज म तपाईँलाई देखाउँला, टार्गेटिङ यसको कति डिपली छ र तपाईँले कतिसम्म गर्न सक्नुहुन्छ भन्ने कुरा आज यो भिडियोबाट तपाईँले थाहा पाउनुहुन्छ। अनि फेसबुक कसरी चार्ज गर्छ, एकदम इजी छ, तर धेरै मान्छेलाई चाहिँ कन्फ्युजन भइरहेको हुन्छ कि यो कसरी चार्ज गर्छ भनेर। ओके, अब चाहिँ हामी नेक्स्टमा जाउँ। ओके, यसको प्लेटफर्म भनेको के के छ? फेसबुकको प्लेटफर्म मात्रै एउटा फेसबुक आफै भइहाल्यो, अनि त्यसपछि इन्स्टाग्राम। अहिले चाहिँ जुन फेसबुक छ त्यो कम्पनीको नाम नभएर फेसबुकको कम्पनीको नाम चाहिँ चेन्ज भएर चाहिँ के भइसकेको छ, रिनेम भएर मेटाभर्स भइसकेको छ, जुन चाहिँ अहिले मेटाभर्सको अन्डरमा फेसबुक, इन्स्टाग्राम, मेसेन्जर र अडियन्स नेटवर्क भनेको त्यो नेटवर्कहरू हो जुन चाहिँ तपाईँले देख्नुहुन्छ होला, लाइक एमएक्स प्लेयर भयो है, अनि त्यसपछि आयो तपाईँको चाहिँ ट्रु कलर भयो। तिनीहरू भनेको के हो त अडियन्स नेटवर्कहरू हो, जुन भनेको एपहरू, तर चाहिँ फेसबुकले तिनी एपहरूलाई चाहिँ आफ्नो audience network as a partner राखेको छ। ओके, त हामी अब चाहिँ यसको मेन फेसबुक एड्स अलिकति डिफ्रेन्टमा तपाईँले अब बुझ्नुहोस् कि फेसबुकबाट एड रन गर्ने बित्तिकै हाम्रो इन्स्टाग्राममा पनि जान्छ, मेसेन्जरमा पनि जान्छ, अडियन्स नेटवर्कमा पनि जान्छ, राइट? त अलिकति यो डिफ्रेन्ट छ। अनि त्यसपछि अब आयो प्लेसमेन्ट। प्लेसमेन्टमा हाम्रो के के छ त? फेसबुक, इन्स्टाग्राम, मेसेन्जर प्लसमा अडियन्स नेटवर्क। हाम्रो प्लेसमेन्ट बुझ्यौँ, तर यो त एउटा प्लेसमेन्टको भित्र प्लेटफर्म मात्रै बतायो मैले, तर अब आइरहेछ के त यसको प्लेसमेन्ट तपाईँले डिटेलमा बुझ्नुहुन्छ। फेसबुकको फिडमा, अब फिडको कुरा गरौँ, यदि फिडमा हेर्ने हो भने तपाईँले पाउनुहुन्छ फेसबुकको फिडमा, इन्स्टाग्रामको फिडमा। अनि त्यसपछि अब यहाँनिर हेर्नुहोस् है, यदि तपाईँले यहाँनिर हेर्नुहुन्छ भने फेसबुक फिडमा कस्तो देखिन्छ, यसो देखिन्छ है। ओके, अनि त्यसपछि म यसलाई चाहिँ अलिकति ठुलो बनाइदिएँ। ओके, अब यहाँनिर हेर्नुहोस् तपाईँ फेसबुकको फिडमा तपाईँले यसो देख्नुहुन्छ, अनि इन्स्टाग्रामको यसो देख्नुहुन्छ। अनि त्यसपछि यहाँनिर चाहिँ फेरि म तपाईँलाई देखाइरहेको छु, यो इन्स्टाग्रामको फिड यसो देखिन्छ। फेसबुकको मार्केट प्लेसमा यदि तपाईँले चाहिँ एड देख्दै हुनुहुन्छ भने यसो देख्नुहुन्छ। अनि फेसबुक भिडियो फिडमा यदि हेर्नु हो भने तपाईँले यसो देख्नुहुन्छ एड। ओके, तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमेन्टमा डिफ्रेन्ट डिफ्रेन्ट एड देख्नुहुन्छ। यदि राइट कलममा देख्ने हो भने तपाईँले यसो देख्नुहुन्छ। ओके, अनि त्यसपछि इन्स्टाग्राम एक्सप्लोरमा हेर्ने हो भने यसरी तपाईँले हेर्न सक्नुहुन्छ। ओके, अनि त्यसपछि तपाईँले यसमा के हेर्नु होला भने इमेजको साइज पनि यसमा स्क्वायर मागेको छ, यसले पनि स्क्वायर मागेको छ, यसले पनि स्क्वायर मागेको छ, 1:1, यसले पनि स्क्वायर मागेको छ। तर अब इन्स्टाग्राम सपमा चाहिँ केही पनि, सपमा किन भन्दाखेरि सपले आफैले मागेको हुन्छ, त यसमा के भन्दैन। इन्स्टाग्राम सपमा तपाईँले एड हेर्नु पऱ्यो भने यसरी देख्नुहुन्छ बिचमा यहाँनिर। ओके, यसले पनि स्क्वायर नै माग्छ। अनि मेसेन्जर इनबक्समा यसो देखिन्छ, तपाईँले एउटा म्यासेज जस्तै आउँछ। ओके, तपाईँले यसरी हेर्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को हामी प्लेसमेन्ट धेरै छ है, प्लेसमेन्ट लगभग लगभग तपाईँले पाउनुहुन्छ फेसबुकको मल्टिपल प्लेसमेन्टहरू, राइट साइड कलम, फिड भयो, भिडियो फिड भयो, स्टोरी भयो, यताउति गरेर थुप्रै पाउनुहुन्छ भने त्यसरी नै अर्को हामी जाउँ इन्स्टाग्राम स्टोरिजमा। अब स्टोरीको पालो आयो, फिडको सकियो, अब चाहिँ स्टोरीको पालो आयो। स्टोरीमा चाहिँ इन्स्टाग्राम स्टोरिजमा तपाईँले यसो देख्न सक्नुहुन्छ, सरी फेसबुक रिजमा, इन्स्टाग्राम स्टोरिजमा यसो देख्नुहुन्छ भने फेसबुक स्टोरिजमा यो भयो, मेसेन्जर स्टोरीमा यो भयो, यस्तो देखिन्छ। अनि त्यसपछि इन्स्टाग्राम रिलमा तपाईँको चाहिँ यसो एड देखिन्छ। र अब आयो फेसबुक रिलमा चाहिँ तपाईँले यसो देख्न सक्नुहुन्छ। तब म्याक्सिमम् प्लेसमेन्ट तपाईँ अब बुझ्दै हुनुहुन्छ कि कति प्लेसमेन्ट चाहिँ हुँदो रहेछ फेसबुकमा। ओके, अनि त्यसपछि अझ छ है। अनि त्यसपछि फेसबुकको इन स्ट्रिम भिडियोजमा तपाईँले चाहिँ यहाँनिर यसरी तपाईँले के देख्नुहुन्छ त, हाम्रो एड देख्न सक्नुहुन्छ। अनि त्यसपछि फेसबुकको overlay ads in reels, reel छ तर चाहिँ ओभरले यहाँनिर हेर्नुहोस् तपाईँको चाहिँ राइट ह्यान्ड साइड कर्नरतिर यसरी चाहिँ एड आउँछ स्पोन्सर्ड भनेर, मेसेन्जर स्पोन्सर्ड यसरी आउँछ। ओके, अनि त्यसपछि आयो फेसबुक इन्स्ट्यान्ट आर्टिकल। इन्स्ट्यान्ट आर्टिकलमा यसरी तपाईँको चाहिँ के देखिन्छ त, एड देखिन्छ भने अडियन्स नेटवर्कमा नेटिभ ब्यानर यसो आउँछ। अनि त्यसपछि एप एन्ड साइट्समा यसरी आउँछ, अनि अडियन्स नेटवर्क इन स्ट्रिम भिडियोजमा यसरी आउँछ। ओके, अब तपाईहरुले यति धेरै प्लेसमेन्ट देखिसक्नु भएको छ। अब चाहिँ तपाईले एउटा कुरा यसबाट बुझ्नुपर्ने के छ भनेपछि यदि तपाईले फेसबुकबाट एड रन गर्दै हुनुहुन्छ भने यदि तपाईलाई कसैले भन्छ कि म तपाईको फेसबुकमा पनि एड रन गर्छु, इन्स्टाग्राममा पनि गर्छु, मेसेन्जरमा पनि गर्छु, अडियन्स नेटवर्कमा पनि गर्छु, तपाईले अब बुझ्नुपर्ने कुरा के छ भने त्यो सबै एउटै ठाउँबाट हुन्छ। त्यो कम्प्लिट भनेको यदि फेसबुक एड्स कसैले भन्दैछ भने इन्स्टाग्राम, मेसेन्जर, अडियन्स नेटवर्क सबै त्यसैभित्र इन्क्लुड भएर एउटै हो। त्यो भनेको के हो? Facebook ads. Okay, अहिले जुन हामीले राखेका छौँ Facebook and Instagram ads 2.0 course, एक्चुअलमा यसको नाम भनेको फेसबुक एड्स 2.0 कोर्स हो। तर नेपालको आधारले धेरै मान्छेले यदि फेसबुक एड्स 2.0 कोर्स भन्ने बित्तिकै होइन यसमा त इन्स्टाग्राम कभर नगरे होला भन्ने पनि लागेको हुन्छ। त्यही भएर हामीले के गरे हो, Facebook and Instagram ads 2.0 course. किन भन्दाखेरि इन्स्टाग्राम भनेको फेसबुककै प्लेटफर्म हो। अब हामीले एड रन गर्दाखेरि इन्स्टाग्राममा डिफ्रेन्ट वेमा र फेसबुकमा डिफ्रेन्ट वेमा गर्ने होइन, गर्ने भनेको फेसबुकबाटै हो, फेसबुक बिजनेस म्यानेजर एकाउन्टबाट अथवा चाहिँ एड म्यानेजर एकाउन्टबाटै हो। तर इन्स्टाग्राम, मेसेन्जर र हामीले अडियन्स नेटवर्कमा दिने भनेको के हो त, प्लेसमेन्ट मात्रै हो। ओके, अब चाहिँ हाम्रो नेक्स्टमा के छ त, फेसबुक, how Facebook charges, फेसबुकले चार्ज कसरी गर्छ एउटा कुरा। अब म यहाँनिर गुगल र फेसबुक दुईटैलाई कम्पेयर गरेर तपाईँलाई देखाउँछु। यदि तपाईँले सोसल मिडियाको जुनसुकै पनि प्लेटफर्ममा, सोसल मिडियाको है, सोसल मिडियाको जुनसुकै पनि प्लेटफर्ममा यदि तपाईँ एड रन गर्दै हुनुहुन्छ भने उसले चार्ज गर्ने कुन आधारले हो? इम्प्रेसनको बेसमा। त्यो भनेको के हो? CPM, cost per thousand impression. Cost per mile लेख्नमा मात्रै काम आउँछ, तर भन्ने बेला यदि तपाईँ डिजिटल मार्केटिङमा जाने हो भने भोलिको दिनमा तपाईँ यदि गुगल एड सिक्नुहुन्छ अथवा सर्च इन्जिन मार्केटिङ र गुगल एड भनेको एउटै हो। ओके, गुगल एड सिक्नुहुन्छ भने त्यो बेला तपाईँले यदि कस्ट पर माइल भन्नुहुन्छ भने त्यो कम्प्लिट कुनै इन्टरभ्यूमा तपाईँले कस्ट पर माइल भन्नुभयो भने त्यो भनेको रङ हो, तपाईँ रिजेक्ट हुनुहुन्छ। कस्ट पर थाउजन्ड इम्प्रेसन। अब कस्ट पर माइल नभनेर कस्ट पर थाउजन्ड इम्प्रेसन भन्नुको कारण के हो भन्दाखेरि माइललाई गुगल अथवा सोसल मिडिया अथवा जुनसुकै पनि प्लेटफर्मले के भन्छ भने थाउजन्ड इम्प्रेसनलाई एक मान्ने। अब कसरी मान्ने? फेसबुकले चार्ज कसरी गर्ने? तपाईँको रिजल्टको बेसमा फेसबुकले चार्ज गर्छ, गर्दैन। क्लिकको बेसमा गर्छ, गर्दैन। फेसबुकले चार्ज एउटै आधारमा गर्ने हो, त्यो भनेको के हो? इम्प्रेसनको आधारमा। यदि मैले एक पटक एड देखेँ एउटा इम्प्रेसन काउन्ट भयो, यदि मैले 10 पटक एड देखेँ मेरो चाहिँ के भयो, 10वटा इम्प्रेसन काउन्ट भयो। तर चाहिँ मैले 10वटा देखौँ, 10वटा इम्प्रेसन आओ मैले एड देखेँ अथवा 20वटा एड देखेँ, तर चाहिँ रिच भनेको म एउटा मात्रै भयो। त्यसको बारेमा हामी पछि कुरा गर्दै गरौँला। तर अहिले भनेको फेसबुकले कसरी चार्ज गर्छ भन्ने बित्तिकै इम्प्रेसनको बेसमा फेसबुकले चार्ज गर्छ। इम्प्रेसन भन्नाले उसले चाहिँ हेर्छ कति पटक मान्छेले तपाईँको एड देखाएको छ, उसले क्लिकको बेसमा गर्दैन अथवा उसले रिजल्टको बेसमा गर्दैन, उसले चार्ज गर्ने भनेको इम्प्रेसनको बेसमा हो। त्यसमा चाहिँ जुन बिडिङ मोड्युल युज भइरहेको हुन्छ त्यो भनेको के हुन्छ त, cost per thousand impression CPM भनेर युज भइरहेको हुन्छ। ओके, अब चाहिँ हामी टार्गेटिङको बाटोमा जाउँ। टार्गेटिङ यति लामो छ यसको, तर सर्टमा गरौँला। ओके, अब चाहिँ म तपाईँलाई यसमा तपाईँले टार्गेटिङ गर्न सक्ने location, age, gender, language, detail टार्गेटिङको बारेमा अहिले कुरा गरौँला। कनेक्सन्स, लोकेसनमा पनि मल्टिपल तपाईँले चाहिँ हिसाबले हेरेर गर्न सक्नुहुन्छ। Everyone in this location, people, यो हामीले लोकेसन जति बेला कोर्स गर्दै जाँदाखेरि जति बेला हामीले डिटेल टार्गेटिङ पार्टमा हुन्छौँ, त्यति बेला यो सबै कभर गर्ने हो। तर अहिले मैले एउटा यसमा चाहिँ फेसबुक एड इन्ट्रोडक्सन, किन भन्दाखेरि फेसबुक एडको बारेमा तपाईँले बुझ्नु पऱ्यो नि त, राइट? किन भन्दाखेरि तपाईँ चाहिँ फेसबुक एड अब चलाउनको लागि अहिले सुरुवाती पोइन्टमा हुनुहुन्छ, राइट? त यो भइसकेपछि अब तपाईँले डिटेल टार्गेटिङमा जाउँ। डिटेल टार्गेटिङमा तपाईँले पाउने भनेको डेमोग्राफिक, इन्ट्रेस्ट, बिहेभियर, अनि त्यसपछि प्र्याक्टिसिङ डिटेल टार्गेटिङ, त्यो चाहिँ हामी पछि गर्ने हो। डेमोग्राफिकमा तपाईँले के के पाउनुहुन्छ भनेपछि एजुकेसन, फाइनेन्सियल, भित्र नजाउँ अहिले, life events, parental status हो यो भनेको, अनि त्यसपछि रिलेसनसिप स्टेटस भयो, वर्क भयो, ओके। अनि त्यसपछि इन्ट्रेस्टमा तपाईँले इन्ट्रेस्टमा हेर्न सक्नुहुन्छ, बिजनेस एन्ड इन्डस्ट्रिजमा यदि इन्ट्रेस्ट छ भने त्यसलाई पनि टार्गेट गर्न सक्नुहुन्छ, इन्टरटेनमेन्टमा भएको, फ्यामिली एन्ड रिलेसनसिपमा भएको, फिटनेस एन्ड वेलनेसमा भएको। तपाईँ सोच्नुहोस् अब तपाईँ कति डिपली जान सक्नुहुन्छ। अनि त्यसपछि food and drinks, hobbies and activities, shopping and fashion, sports and outdoors, technology, right? तपाईँले यति धेरै टार्गेटिङ गर्न सक्नुहुन्छ कि लगभग लगभग यहाँसम्म तपाईँले पुग्नुभयो भने तपाईँ फेसबुकमा एड रन गर्न तपाईँलाई कुनै पनि किसिमको प्रब्लम आउँदैन। अनि त्यसपछि बिहेभियरमा तपाईँले टार्गेट के के गर्न सक्नुहुन्छ? Let's see, anniversary, अब कसको एनिभर्सरी कहिले छ तपाईँले इजिली टार्गेट गर्न सक्नुहुन्छ। कन्ज्युमर क्लासिफिकेसन भयो, डिजिटल एक्टिभिटिज भयो, एक्सपार्ट्स भयो, mobile device user, mobile device user and mobile device use time, more categories, अनि त्यसपछि multicultural affinity, politics, purchase behaviour, Ramadan, soccer, travel। तपाईँले यति धेरै के गर्न सक्नुहुन्छ त? टार्गेटिङ गर्न सक्नुहुन्छ। अब तपाईँले आज यो मोड्युल अथवा यो सेसन, यो भिडियोबाट के के सिक्नुभयो? फेसबुकको प्लेटफर्महरू, फेसबुकको प्लेसमेन्टहरू, टार्गेटिङहरू र फेसबुकले कुन आधारले चार्ज गर्छ त्यो पनि सिकिसक्नु भएको छ। Thank you so much. See you on next session. Till then, a very good bye.